हर्क साम्पाङलाई कतिपय साथीहरूले अब उसको भिजनै छैन हैन, गलत मान्छे हो भनेर विभिन्न आरोप लगाउनुहुन्छ। उहाँले चाहिँ जति पनि कामहरू गर्दै हुनुहुन्छ राम्रै जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, अब कोही कोही बेला कुनै कुनै कुराहरू उसले पनि अब त्यस्तै गर्छ, तर पनि अब मान्छेमा सबै सय गुण नै हुन्छ भन्ने त छैन। तर पनि हामीले नराम्रो पक्षलाई भन्दा पनि राम्रो पक्षलाई लिएर अगाडि बढ्नुपर्ने हो। र अहिले देश नेपाललाई चाहिने भनेको हर्क साम्पाङ जतिको व्यक्ति ठिकै हुन्छ। किनभने नेपाल देश गरिब हुनुको कारण, पछाडि पर्नुको कारण के हो भन्दाखेरि पहिलो कुरो त भ्रष्टाचारी हो। त्यसपछि भनेको कारखाना नभएर चाहिँ त्यहाँ भएको व्यक्तिहरू चाहिँ बाहिर गएर काम गरिरहनु परेको छ। त्यो भइसकेपछि देशमा जुन कारखाना हैन उत्पादनै नभइसकेपछि सबै कुरा बाहिरबाट किन्नुपर्छ। बाहिरबाट किनेपछि जस्तो बाहिर तपाईँले कुनै पनि बाइक या गाडी किन्दाखेरि 2 लाखमा पाउनुहुन्छ भने नेपाल आइसकेपछि तपाईँको 4 देखि 8 लाखसम्म पर्छ। अनि नेपाली जनता त गरिब भयो भयो, सरकार त धनी भयो, तर सरकारले ट्याक्स काटेर के काटेर धनी त भयो, तर त्यो पैसा सरकारले खालि आफ्नो गोजी भर्नु, आफ्नो परिवारलाई मात्रै गर्यो के। त्यो भएको कारणले पहिलो कुरो चाहिँ भ्रष्टाचार चाहिँ जिरो हुनु पर्यो नेपालमा। सिङ्गापुरमा हेर्नु न, भ्रष्टाचारै छैन, जिरो छ। हिजो मलेसिया र सिङ्गापुर एउटै देश अरे, तर चाहिँ जुन दिनदेखि छुट्टियो सिङ्गापुर सिङ्गापुर भयो, मलेसिया मलेसिया भयो, त्यसपछि सिङ्गापुर हेर्नु कस्तो भइसक्यो, आज मलेसिया कस्तो छ, धेरै डिफ्रेन्ट छ नि त। त्यो भएको कारणले जहाँ चाहिँ घुस भ्रष्टाचारी हुन्छ त्यो देश बन्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि हर्क साम्पाङ एकदम नम्बर 1 हो। अनि अर्को कुरो भने कारखाना होइन, नेपालमै हरेक व्यक्तिलाई रोजगारी होइन, उत्पादन गर्ने क्षेत्रदेखि लिएर जति पनि दाजुभाइ दिदीबहिनी चाहिँ नेपालमै बसेर आफ्नो ठाउँबाट चाहिँ उब्जाउ गर्ने हो भने त नेपाल त धेरै माथि पुग्छ त। नेपालको ब्रान्डहरू, नेपालको चाहिँ उत्पादनहरू चाहिँ बाहिर देशमा बेच्न सकियो भने त धेरै माथि पुगिन्छ नि त, आफ्नै घरमा बसेर आफ्नै परिवारसँग मस्त। त्यो भएको कारणले 2 नम्बरमा हर्क साम्पाङ त्यो छ होइन। बुझ्नुपर्ने चाहिँ यो अहिले मान्छेले हर्क साम्पाङले एउटा भिडियोमा भनेको पनि छ, जग्गा जमिन बेचेर घर बनाउने ठुल्ठुलो होइन, अनि राम्रो ठाउँमा गएर बस्ने, अब राम्रो देशमा गएर बस्ने, अब नेपालको जग्गा जमिन चाहिँ बेच्ने, अनि त्यसपछि अमेरिका गएर बस्ने, कोही क्यानाडा गएर बस्ने। हुन त अब क्षमता भएको मान्छेले बस्छ, तर पनि जो कोहीले पनि अहिले त्यो सिक्दैछ के, सिकिरहेछ बिस्तारै बिस्तारै। हिजोको दिनमा नेपालमा धेरै ठाउँमा अब खेतीपाती उत्पादन हुन्थ्यो, अहिले त्यही ठाउँमा मान्छेले के गरेछ, प्लटिङ बनायो, अनि प्लटिङ घर बनाउनको लागि घडेरी बनायो, अनि त्यसपछि बेच्यो। अनि भएको जग्गा जमिन जति चाहिँ घर मात्रै बनाएर सक्ने, घरै घर बनाउने, अनि उत्पादन चाहिँ कहाँ गर्ने? अनि उत्पादन जिरो, अनि सबै किन्नु पऱ्यो। अनि किन्नु परेपछि त मान्छे त्यसै गरिब हुन्छ, आफूले बेच्दा मात्रै धनी हो। त्यो भएको कारणले अहिले नेपालीहरू प्रायः जस्तो धेरै अल्छी पनि भयो क्या, हिजोको जस्तो अलिक मेहनत गर्ने छैन। किनभने अब भएको जग्गा जमिन जति सबै बेच्ने होइन, अब घर बनाउने, प्लटिङ गर्ने भइसकेपछि मान्छे काम गर्नु परेन, सजिलो सजिलो काम खोज्यो होइन, एस आराम खोज्यो, पहिला जस्तो दुःख गर्न चाहँदैन। अब मान्छे अहिले के भन्छ, कहाँ तपाईँ कुन शताब्दीमा हुनुहुन्छ, गधाले जस्तो काम गरेर हुन्छ भन्छ। अब उत्पादनै नभइसकेपछि के खाने, के लाउने? तपाईँले खानु त खानुहुन्छ अर्काको चिज किनेर, पैसा हुँदा नहुँदा कुरा, र खाँदा त उत्पादन अरूले गरे खाइन्छ, तर विभिन्न किसिमको केमिकलयुक्त चिज खाइन्छ भोलि त्यसले शरीरलाई असर गर्छ, घाटा कसलाई हुन्छ? हो, त्यो भएको कारणले हर्क साम्पाङले श्रमदान गर्नुपर्छ होइन, जग्गा जमिन चाहिँ बाँझो राख्नु हुँदैन, प्लटिङ बनाउनु हुँदैन, प्लटिङ बनाएर धेरै घर बनाउनु पनि हुँदैन भन्ने एउटा सिद्धान्तले पनि श्रमदान गरेको हो। हरेक जग्गा जमिन चाहिँ बाँझो नरहोस् होइन, उत्पादन गर्नुपर्छ। नेपालको प्रोडक्टहरू चाहिँ नेपालदेखि लिएर हरेक देशमा चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने सिद्धान्तले पनि उसले श्रमदानमा लागेको हो। बोट बिरुवालाई माया गर्नुपर्छ। नेपालको वन, नेपालको धन हरियो वन भन्छ नि, खोइ अहिले त मान्छेले काटेर सबै बेचिसक्यो, गोलिया बेच्छन् मान्छेहरूले।
के बेच्छ के बेच्छ सकिसक्यो। त्यो भएको कारणले जल धन नेपालको धन भन्छ नि, त्यो भएको कारणले नेपालमा छ सबै कुराहरू पाइन्छ, तर त्यो देख्ने मान्छे चाहिँ भएन क्या। अब सरकारले यस्तो यस्तो ठाउँमा यस्तो यस्तो उत्पादन छ होइन, तपाईँको कतिले तेल फ्याक्ट्री भेटियो भन्छ, डिजल फ्याक्ट्री भेटियो भन्छ, के फ्याक्ट्री भेटियो, खानी भेटियो भन्छ, तर खोइ त अब रिसर्च गरेर निकालेको खै त कोही छैन। अब सरकारमा दह्रो गतिलो मान्छे नै कोही पुगेन, खालि कहाँबाट आउँछ अनि आफू अगाउने, आफ्नो परिवारलाई अगाउने, आफ्नो परिवारको सात पुस्तालाई पुगिन्जेल सास्ने राख्ने, जनता त जेसै गरोस् मरोस् कि बाँचोस्, न आमापट्टिको न बाउपट्टिको, त्यस्तो सिद्धान्तको मान्छेहरू भइदियो सरकारमा जो देश चलाउने मान्छे त्यो भइसकेपछि सक्यो, गाह्रो भयो। हामी जनताहरू पीडित, जहाँ जे गरे पनि आन्दोलनमा गयो भने जनतै मर्ने, देशमा तपाईँको बन्द भयो भने जनतै मर्ने, देशमा विभिन्न किसिमको सामानहरू महँगो भयो भने जनतै मर्ने। त्यो भएको कारणले मन्त्रीले त केही कुरामा असरै परेन होइन, ठुल्ठुलो मान्छेलाई केही कुरामा असर परेन, अनि ऊ आनन्द ढुक्क बिन्दास छ।